हास्यव्यङ्ग्य क्षेत्रमा प्रख्यात नाम हो चार्ली च्याप्लीन। मानिसलाई हँसाएरै उनी संसारभर उत्कृष्ट अभिनेताका रूपमा परिचित छन् अझैसम्म पनि। धेरै मानिसलाई हँसाएर खुसी पार्ने उनै चार्ली च्याप्लीनको जीवन भने दुःखै दुःख र हन्डर खाएरै बितेको थियो। लन्डनका गल्ली गल्लीमा सडक जीवन बिताएका उनको कथा निकै संघर्षले भरिएको छ। आफू नबोलिकन अरूलाई हँसाउने उनको जीवन दुःखदायी थियो। मौन शताब्दीमा जन्मेर पनि कलाकारिताको क्षेत्रमा उनले जति योगदान सायद नै कसैले गरेका छन्। लन्डनमा जन्मिएका चार्लीको पर्दा अगाडिको प्रस्तुतिको त सबैले मजा लिएका छन्, तर उनको वास्तविक जीवनको भोगाई र अन्य यथार्थका बारेमा चाहिँ धेरै मानिस अज्ञात छन्। चार्ली च्याप्लीन सन् 1889 अप्रिल 16मा लन्डनमा जन्मिएका थिए। चार्लीको वास्तविक नाम चार्ली स्पेन्ज च्याप्लीन हो। उनका बाबुआमा दुवै स्टेजका कलाकार थिए। उनीहरू स्टेजमा गीत गाएरै पेट पाल्ने जोहो गर्दथे। चार्लिनको परिवार निकै गरिब थियो। बुवा अम्मली थिए, सधैँ रक्सी पिएर घरमा खैलाबैला मचाउँथे, तर यो धेरै समय टिकेन। च्याप्लीन कलिलै छँदा 37 वर्षकै उमेरमा उनका बाबुको मृत्यु भयो। च्याप्लिनलाई हुर्काउन आमा अन्नाले लन्डनमा निकै ठूलो संघर्ष गरिन्। बुवा सानैमा बितेकाले आमाले गरिबीसँग पौठे जोरी खेल्दै बालक च्याप्लिनलाई हुर्काइन्। गरिबीकै कारण अन्ना पुराना लुगाफाटो बेच्ने र त्यसबाटै आएको पैसाले गुजारा चलाउने गर्थिन्। चार्ली च्याप्लीन 14 वर्षकै हुँदा आमा मानसिक रोगी भइन्। उनलाई पागलपनले पिरोल्न थाल्यो। उनी पटक पटक पागल खाना गइन्। च्याप्लिनलाई भने अनाथालयमा छोडियो। उनलाई पढ्ने व्यवस्था गरिएको थियो। 2 वर्ष बाहेक उनले पढ्न भने सकेनन्। केही समयपछि आमा छुटेपछि उनलाई सँगै घरमा लगियो। सन् 1898मा उनले स्कुल छोडे। एक नृत्य सिकाउने ठाउँमा भर्ना भए। कामको खोजीमा रहेका उनले हातमा आए जति जुनसुकै काम गर्न थाले। पेट भर्न मुस्किल परेपछि उनले सडकमा बसेर आफ्नै लुगाफाटा बेचे। उनका पुराना लुगाहरू कसले पो किन्थ्यो र? त्यसपछि झनै बिजोग हुन थाल्यो। केही नलागेपछि उनले खेलौनाहरू बनाएर बेच्न थाले। उनले 5 वर्षको उमेरदेखि नै स्टेजमा अभिनय देखाउन भने थालेका थिए। एक दिन प्रस्तुति दिइरहेको समयमा उनकी आमाको स्वर बिग्रियो। सबैजना प्रस्तुति छोडेर धमाधम फर्कन थाले। आमा रुँदै रुँदै नेपथ्यमा आइन्। बालक च्याप्लीन तोते बोलीमा अर्केस्ट्रा गाउन थाले। उनको स्वरलाई धेरैले मन पराए। गाए बापत धेरैले पैसा पनि दिए। त्यसपछि उनले स्टेजमा अभिनय पनि गर्न थाले। रोकिएको पढाइ फेरि सुरु गरे। 1.5 वर्ष जति नियमित स्कुल गए, तर उनले निरन्तरता भने दिन सकेनन्। स्कुलमा पढाइ छुटेसँगै चार्ली च्याप्लीन 13 सालकै उमेरमा नै मनोरञ्जन क्षेत्रमा प्रवेश गरिसकेका थिए। नाचको साथसाथै च्याप्लिनले स्टेज प्लेमा पनि हिस्सा लिने गरेका थिए। मानसिक रोगका कारण उनकी आमा अस्पतालमा थिइन् भने बाबुले उनको वास्ता गर्दैनथे। त्यसैले बाल्यकालमा उनको भाइ र आफ्नो हेरचाह आफै गर्नु परेको थियो। च्याप्लिनले आफ्नो भाइको हेरचाहका लागि सानैदेखि सडकमा हाँस्य सो देखाउन थालेका थिए। उनी स्टेजमा हुने जस्तोसुकै कार्यक्रममा पनि सहभागी हुन्थे। लामो समयको स्टेज कार्यक्रमपछि च्याप्लिनले अमेरिकी फिल्म स्टुडियोमा काम गर्ने अवसर प्राप्त गरे। त्यस पछाडि उनले पछाडि फर्केर कहिल्यै हेर्नु परेन। अमेरिकी फिल्म स्टुडियोमा जोडिएसँगै च्याप्लीन विश्वभरका चर्चित फिल्मी बादशाहको रूपमा प्रख्यात हुँदै गए। उनले चलचित्र कम्पनी पनि खोले। त्यसपछिका उनका चलचित्रहरू सबै सफल भए। च्याप्लीन सन् 1940मा विश्वका धनी कलाकारका रूपमा गनिन थाले। चार्लीलाई कम्युनिस्ट विचारबाट प्रभावित भएको भन्दै अमेरिकाले उनको फिल्मलाई प्रतिबन्ध पनि लगाएको थियो। अमेरिकाले प्रतिबन्ध लगाए पनि चार्लीलाई सन् 1973मा ओस्कार अवार्ड प्राप्त भएको थियो। सन् 1940मा चार्ली च्याप्लिनले हिटलरमाथि the great detector चलचित्र बनाएका थिए। त्यसमा उनले हिटलरको नक्कल गर्दै उनको मजाक उडाएका थिए। चार्ली च्याप्लिनको सन् 1973मा लाइमलाइट बेस्ट म्युजिकको लागि ओस्कार अवार्ड मिलेको थियो। चार्लीको लागि ओस्कार समारोहमा उपस्थित दर्शकले 12 मिनटसम्म उभिएर ताली बजाएका थिए। यो ओस्कारको इतिहासमै सबैभन्दा अनौठो घटनाको रूपमा अझै पनि लिइन्छ। 21 वर्ष पहिला निर्माण भएको चलचित्रलाई अमेरिकामा भने प्रदर्शन हुन दिएको थिएन, तर पनि पछि त्यो फिल्मलाई ओस्कारका लागि नामाकरण गरिएको थियो। 20औं शताब्दीका मनोरञ्जनकर्ता भए पनि अहिलेसम्म सर्वाधिक चर्चित कलाकार हुन् चार्ली च्याप्लीन।
चार्ली च्याप्लीनले आफ्नो जीवनभरको करियरमा हिटलरकै भूमिकाले सबैभन्दा धेरै चर्चा बटुलेका थिए। तर यो एउटा आश्चर्यको कुरा हो कि उनको र हिटलरको जन्म समेत एउटै वर्ष र महिनामा भएको थियो। सन् 1889 अप्रिल 16 मा जन्मिएका उनी एडोल्फ हिटलर भन्दा जम्मा 4 दिनले मात्रै जेठा थिए। चार्ली च्याप्लीनले पनि आफ्नो आधा जीवन हिटलरको अभिनय गरेरै बिताएका थिए। चार्ली च्याप्लीनले 4 पटकसम्म विवाह गरेका थिए। पहिलो विवाह गर्दा उनी 29 वर्षका थिए भने उनकी श्रीमती 17 वर्षकी थिइन्। तर उनीहरूको सम्बन्ध लामो समय भने टिक्न सकेन। फेरि 16 वर्षीय अभिनेत्री लिटा ग्रेसँग विवाह गरे उनले। विवाह गरेको केही दिनमै उनले लिटाको पेटमा पहिले नै बच्चा भएको थाहा पाए। डिभोर्सका क्रममा लिटाले सो बच्चा चार्लीकै हो भनेपछि उनले अदालतमा लामो र तनावग्रस्त मुद्दा खेप्नु परेको थियो। 3 पटकसम्म रगत परीक्षण गर्दा पनि उनको बच्चा नभएपछि उनले त्यस बेलाको कानून अनुसार उनले मुद्दा जिते पनि थुप्रै मूल्य भुक्तानी गर्नु परेको थियो। त्यसपछि उनले पुनः 47 वर्षको उमेरमा 28 वर्षीय युवतीसँग विवाह गरे। उनको अन्तिम विवाह ओना ओनिलसँग भएको थियो। अन्तिम पटक विवाह गर्दा उनी 54 वर्षका थिए भने उनकी श्रीमती ओना 18 वर्षकी मात्रै थिइन्। ओनाका पिता उनीहरूको सम्बन्धसँग खुसी नभएका कारण उनले ओनालाई आफ्नो सम्पत्तिबाटै बेदखल गरिदिएका थिए। उनीले चार्लीलाई अन्तिम समयसम्म साथमा रहिन्। चार्ली च्याप्लीन एउटा पर्फेक्सनिस्ट थिए। उनलाई सबै कुरा आफ्नै हिसाबले चाहिन्थ्यो। आफूले भने अनुरूप नभएमा उनी एउटै दृश्यलाई 400 पटकसम्म पनि दोहोर्याइरहन्थे। जम्मा 20 मिनेटको चलचित्रका लागि मात्रै उनले 40,000 सम्मको रिटेक लिएका थिए। 40 वर्षसम्म अमेरिकामा बसे पनि उनी अमेरिकन नागरिक कहिल्यै भएनन्। सन् 1953मा उनलाई कम्युनिस्ट भएको ठानेर एफबीआईले निगरानीमा राखेको थियो। अमेरिकी नागरिक हुन नमानेपछि चार्लीलाई अमेरिकाबाट देश निकाला गरियो। त्यसपछि उनी एउटा अवार्ड लिनका लागि मात्रै अमेरिका गएका थिए। यसैबीचमा एकपटक चार्ली च्याप्लीन जस्तै भेष बनाएर नक्कल गर्ने प्रतियोगिता भएको थियो। सो प्रतियोगितामा चार्ली आफै पनि लुकेर सहभागी भएका थिए, तर उनीभन्दा राम्रो नक्कल गरेका कारण उनी नभई अरू नै विजयी भएका थिए। कलाकार चार्लीको सन् 1977मा 88 वर्षको उमेरमा निधन भएको थियो। तर मृत्यु भइसकेपछि पनि उनको शरीरले शान्ति पाएन। केही लुटेराहरूले उनको परिवारबाट पैसा हडप्नका लागि अन्तिम संस्कार गर्ने नपाई उनको शव चोरेका थिए, तर उनीहरूले धरौटी दिन नमानेपछि उनीहरूले हरेस खाएका थिए। मृत्युको 11 हप्तापछि मात्रै उनको शव भेटिएको थियो। त्यसपछि सुरक्षाका निम्ति चार्लीको शव 6 फिट तल गाडिएको थियो। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईलाई विश्व प्रसिद्ध हाँस्य कलाकार चार्ली च्याप्लीनको जीवन कहानी सुनायौं। यस्ता अन्य थुप्रै जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।